प्रायः जसो चाहिँ म प्रतिभा रानी बहिनीको जो सोलुखुम्बुको चेली हुनुहुन्छ होइन, उहाँको म धेरै जसो हेरिरहन्छु। एकदम उहाँ मलाई मन पनि पर्छ। उहाँ एउटा सानै उमेरको हिसाबले सानै भए पनि उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ के, जो कि महिलाले चाहिँ आफूलाई आइपरेको खण्डमा जस्तो पनि प्रतिकार गर्न सक्नुपर्छ भन्ने भावना उहाँमा छ होइन। त्यो देखेर चाहिँ म एकदम प्रभावित हुन्छु उहाँको त्यो स्वभाव देखेर।
भनेपछि प्रतिभा रानीको तपाईँले पक्कै पनि प्रतिभा देख्नुभयो।
हजुर, एकदम देखेको छु होइन। उहाँ सानो उमेरको हिसाबले सानै हुनुहुन्छ, उहाँ बोल्नुमा पनि यति ट्यालेन्ट हुनुहुन्छ होइन, उहाँको टिकटकहरू त्यत्तिकै ट्यालेन्ट छ कि उहाँ यस्तो स्वभावको कि कोहीसँग डराउनु हुँदैन। हामी नि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपले आफ्नो अधिकार माग्न सक्नुपर्छ भन्ने हिसाबले उहाँ बोल्नुहुन्छ कि। त्यही भएर उहाँको एकदम म ठुलो फ्यान होइन।
हजुर।
उहाँसँग चाहिँ एकचोटि भेट्न पाए हुन्थ्यो, म भेटेरै हग गर्न मन छ उहाँसँग। तेरो मुख पोलिदिन्छु, झोसिदिन्छु भनेर चाहिँ बोल्दा बोल्दैको आगो हगुल्टो तानेर चाहिँ मलाई यतिसम्म ल्याउनु भएको थियो कि, यतिसम्म ल्याउनु भएको थियो होइन। अनि त्यसपछि मैले त्यसलाई पन्छ्याउन पनि सकेन, त्यो अगुल्टो पन्छ्याउन पनि सकेन। गीत सङ्गीत फिल्डमै केही गर्न इच्छा भएको र गीत सङ्गीतलाई नै माया गर्ने भएर सायद यो सम्बन्ध पनि खटपटिएको हो होइन। उहाँहरूको रुचि अनुसार मैले, अब उहाँहरूको रुचि होइन यो म गीत सङ्गीतमा लाग्ने उहाँहरूको रुचि होइन, तर पनि मेरो रुचि अनुसार म यसमा लागेको हो। उहाँले बेग्लै बस्ने भनेर चाहिँ बेग्लै गोठमा लानुभयो। अनि हामी परिवार चाहिँ जस्तो म फुच्चे अनि उहाँ चाहिँ त्यही गोठमा बस्यो। अनि त्यसपछि उहाँलाई चाहिँ झनै खुल्ला भयो, खुल्लम खुल्ला भयो। अनि जाँड खाएर आएर बेलुका बेलुका जहिले नै कुट्नुहुन्थ्यो। त्यसपछि यौन शोषणदेखि लिएर धेरै पीडाहरू होइन, राति कहिले त पिट्दा पिट्दा 2-3 नै बजिसकेका हुन्थ्यो। त्यो औँठी पर्ने गरी मलाई टाउकोमै यो भागमा चाहिँ प्रायः जसो यो भागमा कुट्नुहुन्थ्यो होइन, यता यता कुट्नुहुन्थ्यो। अनि भोलिपल्ट चाहिँ त्यो बहिनी एउटा गाउँको बहिनी थियो, मसँग मिल्ने गाउँको बहिनी थियो, त्यो बहिनीलाई अनि मलाई चाहिँ यहाँनिर दुखेको छ, हिजो बेलुका कुटेको हेर्दैन बहिनी भन्दाखेरि चाहिँ यसो कपाल फटाएर हेर्दाखेरि चाहिँ निलै निल छ दिदी, डाम छ, पुरै डामै डाम भएको छ, तैँले यतिसम्म कसरी सहन सकेको होला, हामी भए त सहन्थेन। म बिरामी हुँदा पनि उहाँलाई वास्तै हुन्थेन होइन, बिरामी छ भन्ने त्यस्तो, म बिरामी छु मलाई आज सन्चो छैन भन्दा पनि उहाँलाई सुनाइ नै हुन्थेन। त्यस्तै हो, त्यस्तै नै हुन्थ्यो। उहाँले चाहे अनुसार नै हुन पर्थ्यो त्यहाँ। पहिलो कुरा चाहिँ उहाँहरूलाई दाइजोको ठुलो धोको रहेछ होइन भने जति, किनकि म गरिब परिवारमा हुर्किया भएर मेरो माइती पनि गरिबै भएर त्यति सम्पन्नशाली चाहिँ होइन। त्यसपछि म सुत्केरी भएको 2 महिना भएको थियो। अनि मलाई चाहिँ माइत जाने एकदम रहर लाग्यो, किनकि मलाई पनि त बाबुआमाको माया लाग्छ नि होइन र। अनि बाबुआमाको माया लागेको छ, म आत्तिएको छु, म माइत जान्छु न, यहाँ बसेर पनि मैले के नै गर्न सक्ने हो र, तपाईँहरूलाई भात त पकाइदिने हो, म 2-4 दिन बसेर आइहाल्छु भन्दाखेरि चाहिँ मेरो नन्द चाहिँ मलाई चाहिँ पिट्न उठ्नु भएको। तँलाई चाहिँ के खोजेको छस् र, तँलाई चाहिँ के नै, तैँले चाहिँ के नै यहाँ के नै छ र तेरो भनेर मलाई चाहिँ तेरो मुख पोलिदिन्छु, झोसिदिन्छु भनेर चाहिँ बोल्दा बोल्दैको आगो हगुल्टो तानेर चाहिँ मलाई यतिसम्म ल्याउनु भएको थियो कि, यतिसम्म ल्याउनु भएको थियो होइन। अनि त्यसपछि मैले त्यसलाई पन्छ्याउन पनि सकेन, त्यो अगुल्टो पन्छ्याउन पनि सकेन। म गीत गाएर प्रथम पुरस्कार हात पार्न सफल भएको थिएँ, तर त्यो बेला चाहिँ उहाँहरू खुसी हुनुपर्ने हो होइन, उहाँ परिवार खुसी हुनुपर्ने हो, मेरो हस्बेन्ड पनि खुसी हुनुपर्ने हो, तर खुसी हुनुको साटोमा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ कुट्नु भएको थियो, धेरै नै कुट्नु भएको थियो। तैँले किन गीत गाएको भनेर चाहिँ कुट्नु भएको थियो, त्यो बेला पनि एकदम कुट्नु भएको थियो। र छोरो पनि मसँग टाढा भएको धन्नै 1 वर्ष भयो। पोहोर साल भदौसम्म चाहिँ मसँगै थियो। पोहोर साल भदौमा चाहिँ ससुरा बुवा आएर लानुभएको हो होइन। छोरा हो, आफ्नो सन्तान हो, अत्यास लागेको छ, धेरै भेट्न मन लागेको छ।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। आज तपाईँहरूको माझमा मैले एउटा नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। रोल्पादेखि काठमाडौँ गायिका बन्नका लागि विभिन्न सङ्घर्षहरू खेप्दै, सङ्घर्षहरू झेल्दै यो व्यस्त सहर काठमाडौँमा आइपुग्नु भएको छ। टीका मगरजी हुनुहुन्छ, उहाँ अत्यन्तै राम्रो गीत गाउनुहुन्छ। आज तपाईँहरूको माझमा हामीले अतिथिको रूपमा उहाँलाई निम्त्याएका छौँ। उहाँसँगै यो विशेष कुराकानी जोड्नेछौँ। उहाँको मुखारबिन्दुबाट मिठा मिठा गीत पनि सुन्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। टीकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
कसरी समय बितिरहेको छ?
समय त अब आफ्नो कामकाजहरू होइन, मिडियाहरूतिर गाउँदै, टिकटकहरू हेर्दै त्यसरी नै बितिरहेको छ दाइ।
टिकटकमा भनेपछि धेरै समय दिनुहुन्छ यहाँले पनि।
हजुर, म प्रायः टिकटक हेरिरहेको हुन्छु।
हो, कसको हेर्नुहुन्छ तपाईँले चाहिँ टिकटक?
हजुर,
तपाईँ आफ्नो नि छ?
आफ्नो छ छन त, तर मलाई टिकटक बनाउन आउँदैन, मैले आफ्नो टिकटक बनाउँदैन, अरूकै हेर्ने हो धेरै जसो। प्रायः जसो चाहिँ म प्रतिभा रानी बहिनीको जो सोलुखुम्बुको चेली हुनुहुन्छ होइन, उहाँको म धेरै जसो हेरिरहन्छु। एकदम उहाँ मलाई मन पनि पर्छ। उहाँ एउटा सानै उमेरको हिसाबले सानै भए पनि उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ के, जो कि महिलाले चाहिँ आफूलाई आइपरेको खण्डमा जस्तो पनि प्रतिकार गर्न सक्नुपर्छ भन्ने भावना उहाँमा छ होइन। त्यो देखेर चाहिँ म एकदम प्रभावित हुन्छु उहाँको त्यो स्वभाव देखेर।
भनेपछि प्रतिभा रानीको तपाईँले पक्कै पनि प्रतिभा देख्नुभयो।
हजुर, एकदम देखेको छु होइन। उहाँ सानो उमेरको हिसाबले सानै हुनुहुन्छ, उहाँ बोल्नुमा पनि यति ट्यालेन्ट हुनुहुन्छ होइन, उहाँको टिकटकहरू त्यत्तिकै ट्यालेन्ट छ कि उहाँ यस्तो स्वभावको कि कोहीसँग डराउनु हुँदैन। हामी नि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपले आफ्नो अधिकार माग्न सक्नुपर्छ भन्ने हिसाबले उहाँ बोल्नुहुन्छ कि। त्यही भएर उहाँको एकदम म ठुलो फ्यान होइन।
हजुर।
उहाँसँग चाहिँ एकचोटि भेट्न पाए हुन्थ्यो, म भेटेरै हग गर्न मन छ उहाँसँग, यस्तै भलाकुसारी गर्न मन छ र विशेष गरी उहाँसँग भेटेर हग गर्न मन छ। उहाँको टिकटक त म निहालिरहेको हुन्छु, तर उहाँसँग प्रत्यक्ष भेटेर लाइभमै कुराकानी गर्न मन छ धेरै। हजुर
भनेपछि यहाँले पनि भेट्ने ठुलो सोखहरू लिनुभएको छ।
हजुर, एकदमै। हजुर
के छ अनि अरू के छ अरू तपाईँको गीत सङ्गीतको यहाँ चाहिँ अब नवगायिका नै भनौँ होइन, अब गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति वर्ष भन्नुभयो?
हजुर। गीत सङ्गीत त मैले बच्चैदेखि गाउँथेँ दाइ, 7-8 वर्षको उमेरदेखि नै गाउँथेँ। जब ममा राम्रो र नराम्रो छुट्याउन सक्ने चेतना आयो होइन, तबदेखि नै गाउँथेँ। मेरो बुवाले इन्डियादेखि एउटा रेडियो ल्याउनु भएको थियो, त्यसमा रेडियो नेपालभन्दा अरू केही पनि बज्थेन। त्यसपछि अलि म ठुलो हुँदै गएपछि 16-17 वर्ष भएपछि हाम्रै रोल्पामा पनि धेरै एफएम स्टेसनहरू खुल्यो, अनि एफएम स्टेसनहरूबाट पनि गीतहरू सुन्थेँ। पछि मोबाइलको सिस्टममा गीतहरू सुन्ने त्यो सिस्टम आयो, त्यहाँबाट सुनेँ। अब अहिले त झन् युट्युब च्यानलहरू प्रत्यक्ष हेर्न पाइन्छ, सुन्न पाइन्छ होइन। र म बच्चैदेखि गीत सङ्गीतलाई चाहिँ बच्चैदेखि रेडियो नेपालबाट आउने गीतहरू सुनेर नै त्यहाँबाट प्रभावित भएर मैले बच्चैदेखि नै गाउन थालेको दाइ।
हजुर, विशेष गरी चाहिँ तपाईँ चाहिँ लोक प्याटर्न तरिकाको गीत रुचाउनुहुन्छ, त्यही किसिमको गाउनुहुन्छ।
हजुर हजुर।
एउटा सुनौँ न त सुरुमा।
ल म आदरणीय दिदी पूर्णकला विशीको एनी मायालाई गाउन चाहन्छु। स्रष्टा र सर्जकप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मारा बरु थिचेर गला बल्ल मेरो कुनै याद नरहला जानी मायालु, फर्किएर आएनौ कति रोए कति रोए यानी मायालु, फर्किएर आएनौ कति रोए कति रोए यानी मायालु। Thank you.
वाह वाह, तपाईँ चाहिँ गीत गाउनकै लागि काठमाडौँ आउनुभएको छ, रोल्पादेखि काठमाडौँ गीत गाउनकै लागि।
हजुर एकदमै गीत, हजुर यही गीत सङ्गीत क्षेत्रमै आफ्नो भविष्य खोजिरहेको छु होइन। र बच्चैदेखिको रुचि इच्छा भएर
कति वर्ष पुग्नुभयो तपाईँ?
पुग्न त हुन त आधी उमेर गइसक्यो होइन, तर पनि अब उमेर गए पनि आफ्नो मनको इच्छा चाहिँ नमर्दो रहेछ होइन।
कति भयो भन्न मिल्छ?
अहिले 27 पुग्दैछु भदौमा।
ए भनेपछि 27 वर्ष पुग्नुभयो।
हजुर पुग्दै अब भदौमा पुग्छु होइन। भदौ 22 गते मेरो बर्थडे, भदौ 22 गते चाहिँ 27 पुगेर 28मा क्रस हुन्छु।
हजुर। हजुर।
तर पनि यो गीत सङ्गीतको नसा कस्तो हुँदो रहेछ भने जस्तो बुढो भए पनि जो उसमा जति उमेर ढल्किँदै गए पनि उसको इच्छा रुचि छ भने चाहिँ गीत सङ्गीतमा चाहिँ त्यो उमेरले नछेक्दो रहेछ के। यो साहित्य होइन, गीत सङ्गीत हुन्छ नि, एउटा विधाहरू हुन्छ जस त्यो उमेरले चाहिँ नछेक्दो रहेछ। अब हिसाब गर्ने भने त उमेरले आधी नेटो काटिसक्यो होइन, तर पनि मलाई लाग्छ अझै पनि अवसर पाएँ भने केही गर्न सक्छु होला जस्तो लाग्छ कि। त्यही भएर अब यही गीत सङ्गीतमै भविष्य खोजेर भौतारिँदै हिँडिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब साथ दिए सबै दर्शकहरूले, भगवान रूपी दर्शकहरूले माया गरिदिनु भयो, साथ दिनुभयो भने सायद एक दिन अवश्य पनि सफल भइन्छ कि भन्ने आश बोकेर हिँडिरहेको छु अहिले।
के छ अनि काठमाडौँमा को को बस्नु भएको छ, गाउँमा को को हुनुहुन्छ?
काठमाडौँमा त म अहिले एक्लै नै हो होइन। घरमा त मेरो फ्यामिलीहरू सबै गाउँतिरै हुनुहुन्छ, सबैजना उतै हुनुहुन्छ। म अहिले यतै छु काठमाडौँतिर।
को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ?
फ्यामिलीमा त धेरै हुनुहुन्छ, मेरो सासू ससुरा, नन्द देवर देउरानी, मेरो हस्बेन्ड।
ए भनेपछि तपाईँ विवाहित?
हजुर, म विवाहितै हो। मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो बच्चा छ अहिले 6 वर्षको।
ए हजुर।
सपरिवार उतै हुनुहुन्छ, गाउँतिरै हुनुहुन्छ।
हजुर। कस्तो छ त घरबाट चाहिँ तपाईँलाई चाहिँ सहयोगहरू?
सहयोगहरू छैन दाइ, सहयोगहरू भएको भए म यो अवस्थासम्म, म यत्रो उमेर भइसक्दा केही गरिसक्थेँ होला होइन। तर मलाई घर परिवारबाट सपोर्ट पनि नहुने, उल्टो मैले यो सङ्गीत क्षेत्रलाई अँगाल्न खोज्दा उहाँहरूले मलाई बहिष्कारै गर्न खोज्ने होइन। त्यो हिसाबले गर्दा उहाँहरूले सपोर्टै गर्नुहुन्न, उहाँहरूबाट मैले यति पनि सपोर्ट नपाउने। प्लस त्यति मात्र होइन, म सामाजिक कुरीतिमा पनि परेँ, जस्तो दाइजो प्रथाबाट पनि म हेपिएँ त्यो घरमा होइन। धेरै टर्चरहरू, धेरै दुःखहरू, धेरै पीडाहरू खेपेर अहिले अब म यही गीत सङ्गीत क्षेत्रमै आफ्नो भविष्य खोज्छु भनेर चाहिँ म काठमाडौँमा यसरी आएको हुँदै अहिले म यतै छु।
नजिकै बिहे गर्नुभयो कि कुन जिल्ला?
मेरो रोल्पा, मेरो हस्बेन्ड चाहिँ सल्यानको हो।
ए हजुर।
हजुर, सल्यानको हो।
तपाईँको गीत सङ्गीतलाई चाहिँ सहयोग नगर्नुहुने चाहिँ तपाईँको माइती पक्ष हो कि तपाईँको चाहिँ जुन जानुभएको घरमा चाहिँ हो त्यस्तो?
मेरो माइती पक्षले पनि पहिला बिहे नहुँदै म दोहोरी प्रतियोगिताहरूमा हिँड्ने बेला पनि सपोर्टै गर्नुहुन्थेन कि मैले एक हप्ता अगाडिदेखि आमा बुवालाई फकाउन पर्थ्यो होइन।
हजुर।
पछि अब बिहे गरेर गइसकेपछि त झन् उहाँहरूले गीत सङ्गीतलाई माया पनि नगर्ने पहिलो कुरा, दोस्रो कुरा अब बुहारी भइसकेर आइसकेपछि चाहिँ चुलो र चौकोमा मात्र सीमित हुनुपर्छ, घरभित्र मात्रै घराइसी काममा मात्रै प्रयोजन हुनुपर्छ, बाहिर जानु हुँदैन भन्ने त्यो कन्सेप्टले गर्दाखेरि मलाई सपोर्ट मिलेन दाइ होइन।
हजुर हजुर।
र बिहे भइसके पछाडि पनि मैले एकचोटि मेरो बच्चै 3 वर्षको भइसकेको थियो, गाउँमै तिजगीत प्रतियोगिता थियो, त्यतिखेर मैले प्रथम पुरस्कार हात पार्न सफल भएको थिएँ। मेरो आमा अगाडि बस्नु भएको थियो, माइतदेखि आमा आउनु भएको थियो, मैले यतैतिर बसेर गीत गाएको। अनि त्यसपछि मलाई त्यतिखेर पनि मेरो हस्बेन्ड चाहिँ यहीँ काठमाडौँ आउनु भएको थियो भिसा लगाउने चक्करमा विदेश जाने। अनि त्यतिखेर पनि मलाई पहिला चाहिँ तिजमा आउनु न सबै परिवार मिलेर मनाउला के भयो त भन्दा आउँदिनँ मलाई फुर्सद छैन भन्ने मान्छे चाहिँ मैले गीत गाएको सुनेदेखि त्यो खबर गाउँलेहरूले भनेछ है, त्यो सुनेर हतार हतार गाउँ गएर मलाई चाहिँ बेसगरी कुट्नु भएको थियो। त्यो त्यहाँ गएर तँलाई गीत गाउने हिम्मत के अरे अनुमति चाहिँ कसले दियो, त्यहाँ गएर गाउनु हुन्थेन, तैँले त्यहाँ गएर गीत गाइसकिस्, अब मेरो इज्जत गयो, मेरो अब इज्जत नै रहेन भनेर त्यसरी कुट्नु भएको थियो होइन।
हजुर।
मलाई सपोर्ट त माइतीबाट पनि होइन, घर परिवारबाट पनि मलाई कुनै दुई पक्षबाट नै मलाई सहयोग यसमा चाहिँ सपोर्ट चाहिँ गर्नु भएन, कसैले पनि गर्नु भएन।
ए भनेपछि लाइभ दोहोरी गाउनुभएको थियो, त्यहाँ चाहिँ यहाँको श्रीमानले चाहिँ किन गएर चाहिँ गायो भनेर चाहिँ त्यस्तो।
हजुर। हजुर, त्यसरी कुट्नु भएको थियो। अनि मैले अनि मेरो रुचि हो यो, तपाईँले यसरी हस्तक्षेप गर्न पाउनुहुन्न, तपाईँको त्यस्तो चाहिँ यो ऊ लाग्दैन, म चाहिँ मेरो रुचि नै बच्चैदेखिको।
चोट।
देखावटी चोट चाहिँ थिएन दाइ। मैले भोलिपल्ट त्यो कुटिसकेपछि गाउँको एकजना बहिनीलाई हेर्न लगाएको, टाउकोमा निलो निलो भएको छ, त्यति डामै डाम छ भनेको थियो, अनि ढाडमा पनि डामै डाम छ भनेको थियो। अनि त्यसपछि बाकसमा राखेको कपडाहरू पनि उहाँले झिकेर काट्नु भएको थियो हँसियाले। अनि त्यो पनि अहिले मसँगै छ, मैले माइतमै लगेर राखेको छु, किनकि भोलि प्रुफ चाहियो भनेपछि त त्यो प्रुफ देखाउन त सजिलो हुन्छ नि त, त्यो कपडाहरू राखेको छु। यातनाहरू चाहिँ धेरै खपेँ दाइ मैले त्यो घरमा होइन। अब धेरै कुट्ने के रक्सी खाएर आएर कुट्ने, सधैँ कुट्ने।
सधैँ।
त्यसपछि अब पैसा पनि अब हुन्छ नि त, केटा मान्छेले बाहिर कमाउन सक्यो भने केटी मान्छेले घर सम्हालेर राख्ने हो होइन। तर त्यो पनि नभएको, मसँग भएको मेरो पकेटमा भएको 200-400 रुपियाँ पनि लगेर उल्टै रक्सी खाइदिने त्यस्तो टाइपको गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले लास्ट भएर अनि डिभोर्स एकचोटि पनि देखेको थिएन मेरो हस्बेन्डलाई, मैले फोनमा पनि कहिले उसको बोली पनि सुनेको थिएन।
तपाईँहरू हजुर।
तर त्यहाँ चाहिँ मेरो बुवाको फुपू हुनुहुन्थ्यो मेरो हस्बेन्डको छिमेकी नजिकै, अनि उहाँले चाहिँ मेरो माइतमा गएर आमा बुवासँग कुरा गर्नुभएछ अब यसलाई बिहे गरिदिनुपर्छ भनेर। अनि त्यसपछि मलाई थाहै नदिएर निदो गरेको, त्यो फिक्स गरेको बिहे थियो त्यो, मैले चाहेर गरेको बिहे होइन त त्यो।
ए हजुर।
मेरो आमा बुवा, मेरो हजुरआमा जो मेरो बुवाको फुपू, उहाँहरूको सहमतिमा भएको बिहे हो त्यो, मैले चाहिँ चाहेर भएको होइन। पछि पनि अब नचाहेर भए पनि जस्तो भए नि घर गरेर खानुपर्छ छोरी मान्छे भएपछि भन्ने हिसाबमा सोच त ममा पनि थियो। तर त्यो उहाँले चाहिँ सहनै नसकिने सीमाभन्दा धेरै माथिको पीडा दिइसकेपछि मैले खेप्न सकिनँ दाइ होइन। त्यसपछि म एक्लै बस्न थालेको हो र अब एक्लै बस्छु, मेरो गीत सङ्गीतमै मेरो भविष्य खोज्छु भनेर चाहिँ म काठमाडौँ झरेको।
छोरा नै छ भन्नुभयो तपाईँले है?
हजुर, छोरा नै छ, अहिले 6 वर्ष भयो।
छोरा चाहिँ कति वर्षको? सँगै नबस्नु भएको?
भयो, सँगै नबसेको पनि लगभग 3-4 वर्ष नै भयो।
ए, तपाईँहरू चाहिँ अहिले चाहिँ भनेपछि डिभोर्स गरेर चाहिँ बस्नु भएको छ?
हामी कानुनी हिसाबले डिभोर्स पनि भएको छैन होइन, र सँगै पनि छैनौँ।
हजुर।
उहाँ आफ्नै हिसाबले चल्नु भएको छ, म अब मेरै हिसाबले यही क्षेत्रमा लाग्छु भनेर म यसरी यहाँ दौडधुप गरिरहेको छु।
हजुर।
त्यही नै हो।
भनेपछि मुख्य चाहिँ अब तपाईँ चाहिँ गीत नगाउँ भनेर चाहिँ त्यसरी चाहिँ प्रेसर दिइयो घरबाट चाहिँ।
हजुर, त्यही नै हो। प्रेसर, एकदम प्रेसर दिने, गाउनु हुँदैन, गाएपछि तैँले गीत गायो भने हाम्रो चाहिँ इज्जत जान्छ भन्ने त्यस्तो कन्सेप्ट थियो उहाँहरूको।
ए हजुर।
तर उहाँहरूले त्यही
सुरुका दिनमा यहाँहरूले चाहिँ बिहे गरिसके गर्दा चाहिँ तपाईँ चाहिँ गीत गाउनुहुन्छ भन्ने थाहा थियो?
थाहा थियो। मैले भनेको मैले गीत गाउँछु, म हरेक कम्पिटिसनमा पनि जान्छु। त्यो बेला फेरि त्यतिखेर मेरो बिहे हुनुभन्दा 2 महिना अगाडि समथिङ होला, भर्खरै अडिसन रोल्पामै एउटा एफएमले चाहिँ गायन प्रतियोगिता राखेको थियो। त्यहाँ म भिडेर टप 10सम्म पुगेर फालिएको थिएँ। अनि त्यो पनि मैले सबै भनेको, मैले यस्तो गरेको, मेरो इच्छा यो हो, तपाईँहरूले मेरो इच्छा विपरीत बिहेको सहमति गर्नुभएको छ, भोलि मेरो जिन्दगी तलमाथि केही भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि केही पनि हुँदैन भन्नुभयो कि केही पनि हुँदैन, त्यस्तो हुँदै हुँदैन भन्नुभयो। अनि त्यतिखेर के आश्वासन दिनुभएको थियो भने मेरो हस्बेन्डले पनि मेरो ससुराले पनि मैले पढ्छु, मेरो पढ्ने इच्छा छ भन्दा भनेको थिएँ त्यो बेला। अनि उहाँहरूले चाहिँ तैँले जति पढ्छु भने पनि पढ्लास्, जब गर्छु भने पनि हामी तँलाई जबको सोर्स फोर्स गरिदिउँला, हाम्रो पनि मान्छेहरू छ, पहुँचमा मान्छेहरू छ, तेरो इच्छा नै त्यही भए पनि हामी तँलाई रोकछेक गर्दैनौँ भनेर भन्नुभएको थियो। तर त्यो खासमा उहाँहरूले आश्वासन मात्रै दिनुभएको रहेछ होइन।
हजुर।
घरमा आइसकेपछि मैले पढ्न पनि पाइनँ, मैले ट्युसनसम्म पढ्न पाइनँ। माघको 6 गते बिहा भएको थियो, माघको 20 गतेदेखि मेरो टेस्ट परीक्षा थियो, अनि चैत्रको 6 गतेदेखि मेरो एसएलसी परीक्षा थियो। मैले टेस्टको इक्जाम दिँदाखेरि मैले जो बिहे गरेर गइसकेपछि पनि मैले ट्युसन नै पढ्न पाइनँ, घरमै सीमित भएँ कि।
हजुर हजुर।
त्यही भएर मेरो पढाइ पनि बिग्रियो पहिलो कुरा। त्यसपछि मेरो सङ्गीत फिल्डमा लाग्ने 5 महिनासम्म चाहिँ कसैले केही पनि भन्नु भएन, लगभग माया गरे जस्तै नै गर्नुभयो सबै परिवारले।
ए हजुर।
बिहे भएको 5 महिनादेखि चाहिँ अब दाइजो भएन, यो भएन, त्यो भएन भन्दै पछि चाहिँ बिस्तारै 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 मलाई टर्चरहरू दिन थाल्नुभयो होइन। अनि त्यसपछि मैले सहेँ सहेँ सहेँ, लास्टमा अनि सहनै नसक्ने स्थिति भयो कि मलाई। अब कति सहनु होइन, कुटाइ पनि छ त्यत्तिकै त्यत्तिकै, गाली पनि छ, टर्चर पनि छ। बाहिर नै हिँड्नुहुन्थ्यो, बजारतिर जाने, अब बाहिर बाहिर जाने गर्नुहुन्थ्यो, बेलुका मात्रै आउनुहुन्थ्यो। अनि प्रायः जसो रक्सी नै खाइरहनु भएको थियो। तर त्यो बेला चाहिँ केही पनि गर्नु भएन। 5 महिनासम्म चाहिँ मैले सबैबाट माया, उहाँहरूको बनावटी माया होला त्यो, तर मैले चाहिँ त्यो बनावटी, उहाँहरूको बनावटी माया भए पनि मैले 5 महिनासम्म चाहिँ पाएँ कि।
हजुर।
बिहे भएको 5 महिनासम्म चाहिँ उहाँहरूको बनावटी माया भए नि पाएँ। तर त्यहाँदेखि बिस्तारै अनि देखि शारीरिक शोषणहरू, सबै शोषणहरू भोगेँ कि त्यो घरमा होइन। मैले सहेरै बसेँ कि। मलाई फेरि हतपत मलाई निकायमा जान सक्ने त्यस्तो आँट पनि आएन, किनकि म काँचो उमेरको पनि थिएँ। त्यो बिहे भएदेखि नै हो यौन शोषण त त्यस्तो नै हुन्थ्यो होइन। उहाँले भने स्वरूप, उहाँले जो उहाँको जो भन्नेपछि अब उहाँले उहाँको अनुसार इच्छा अनुसार नै हुनपर्थ्यो त्यहाँ होइन। त्यसपछि बिरामी हुँदा पनि के अरे औषधिहरू हस्पिटलहरू हतपत जा नभन्ने, हस्पिटल जानुपर्छ नभन्ने।
हजुर।
अहिले पनि सायद मेरो देउरानी छ होइन, सायद त्यस्तै अवस्था छ होला कि। एकचोटि मैले देउरानीसँग कुरा गर्ने मौका चाहिँ पाएको थिएँ, त्यस्तै हो दिदी, तपाईँलाई जस्तै हो भनेको थियो होइन।
हजुर।
तर त्यस्तै छ, मलाई नै छ, मलाई जस्तै नै छ होला जस्तो लाग्छ। तर धेरै कुरा चाहिँ बुझ्न पाएन मैले, ब्याकग्राउन्ड बुझ्न पाएन होइन। तर त्यतिसम्म धेरै शोषणहरू सहँदाखेरि चाहिँ नसकेर अब म गीत सङ्गीतमै मेरो भविष्य खोज्छु भनेर चाहिँ म यो फिल्डमा फेरि फर्किएको हुँ दाइ। नत्र भने पहिला बिहे हुनुभन्दा अगाडि म गीत गाउँदै हिँड्थेँ, बिहे भइसकेपछि म गुनगाम रहेँ, म कतै पनि गाउन सकिनँ, जान सकिनँ, घरबाट प्रतिबन्ध नै लगाइयो।
ए हजुर।
त्यसपछि अहिले चाहिँ अब धेरै पीडाहरू खेपिरहँदा सहन नसक्ने भएर सीमा नै नाघिसकेपछि पीडाले अनि बरु म गीत सङ्गीतमै मेरो भविष्य खोज्छु, किनकि मैले पनि त गाउन सक्ने क्षमता छ नि त भन्ने हिसाबले चाहिँ म फेरि यही गीत सङ्गीत क्षेत्रमै फर्किएको हुँ दाइ।
हजुर। हजुर। त्यो
महिना भन्नाले 3 वर्षसम्म मैले कहीँ जान पाएन के।
3 वर्षसम्म कहीँ जान निस्किनै पाउनु? हजुर।
माइत जाँदा पनि मलाई माइत जाँदा पनि एकदम सासू ससुरा बुढोलाई मैले लगभग 15-16 दिन अगाडिदेखि नै फकाउनु पर्थ्यो, म जानुपर्छ, जाने हो जाने हो भनेर फकाउनु पर्थ्यो।
ए हजुर। श्रीमानले चाहिँ जानु दिनुहुन्थ्यो?
अह जानुहुन्थेन, दिनुहुन्थेन। मैले मेरो ससुरो बुवा, सासु आमा र बुढोलाई मैले फकाउन पर्थ्यो, तिनजनालाई फकाउनै पर्थ्यो कि मैले माइत जानलाई पनि। अनि त्यसपछि उहाँहरूले ठिक्कै यति दिनको ल त 5 दिनभन्दा बढी नबसै आइज भनेर भन्नुभयो भने उहाँहरूले भनेको दिनमा आयो भने उहाँहरू खुसी हुने। अनि अब माइतमा धेरै टाइमपछि गइसकेपछि त आमा बुवालाई पनि त माया लाग्छ नि त। उहाँहरूले अब भइगयो रहन दे गरिहाल्नुहुन्छ, एक दिन त आज बस भोलि जालास् भनेर अब 6 दिनका दिन पठाइदिनु भयो। आएँ भने पनि त्यतिखेर पनि मैले लास्टै टर्चर खेप्नु पर्थ्यो कि त भनेकै समयमा किन आएनस्, त हिजो नै आउनु पर्थ्यो, 5 दिन टाइम दिएको तैँले 6 दिन किन लगाइस् भनेर त्यसरी पनि गाली गर्ले पनि कुट्छु भनेर चाहिँ जङ्गिनु चाहिँ भएको थियो होइन।
हजुर। हजुर।
उहाँ पनि अहिलेसम्म बिहे गर्नु भएको छैन, अहिले बैङ्कको जागिरे हुनुभएको छ अरे भन्ने सुन्छु। राम्रै होस्। मलाई 2 महिनाको सुत्केरी थिएँ त्यति बेला हान्न तम्सिनु भएको थियो। राम्रो होस् तपाईँको, भलै होस् भन्छु मिडिया मार्फत क्यामेरा अगाडिबाट। र सासू ससुराले के अरे सासू आमाले पनि दाइजोको लागि जे होस् कुटनीति नै गर्नुहुन्थ्यो। ससुरो बुवाले एकचोटि चाहिँ तँलाई मारिदिन्छु भनेर चाहिँ मुख मुखमा आगो त्यो दाउरा बालेको हाम्रोतिर अगुल्टो भन्छ है, त्यो चाहिँ यत्नैसम्म ल्याउनु भएको थियो कि।
हजुर।
अनि त्यसपछि म त्यो बेला पनि केही बोलेन कि, म सोझी कि लाटी कि मैले आफै खेप्न सक्ने भएर हो कि म केही पनि बोल्न सकेन। सिर्फ मैले खेपेँ खेपेँ पीडाहरू जति दिनुहुन्छ खपेँ। त्यसपछि म लास्टमा केही उपाय नसकेर म त्यो घरबाट अनि बस्नु हुँदैन भन्ने हिसाबले म चाहिँ अब यही फिल्डमा लाग्नुपर्छ भनेर म यसरी चाहिँ यहाँ आएको। त्यो एउटा एकजना बहिनी थियो, मसँग मिल्ने बहिनी थियो, त्यो बहिनीलाई मलाई यसरी कुटेको हो, ल हेर्न घाउ भएको छ कि भन्दा निलै निल भएको छ दिदी, तैँले यसरी कसरी सहेर बस्न सकेको होला, हामी भए त बस्थेन होला, तेरो पनि हात खुट्टा छ नि, त्यसले कुट्दा तैँले पनि एक त के अरे उसले 4 झापड हान्दा तैँले पनि त 2 झापड हान्न सक्छस् नि, हान्न तैँले पनि भन्थ्यो। अनि मलाई मेसै आउँदैन बहिनी, मैले कसरी कुट्नु भन्थेँ होइन। अनि त्यसरी नै बित्यो दाइ अब।
ए हजुर। त्यो पछि चाहिँ तपाईँले चाहिँ घरै छोडेर चाहिँ मेरो गीत गाउने इच्छा अथवा चाहनालाई चाहिँ म मार्न दिन्न भनेर चाहिँ तपाईँ चाहिँ यो व्यस्त काठमाडौँमा आउनुभयो।
हजुर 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 एकदम त्यही नै त्यही।
तपाईँ के औपचारिक रूपमा गीत सङ्गीतको चाहिँ क्लासहरू लिनुभएको छ?
त्यस्तो क्लासहरू लिने मौका नि पाएको छैन होइन।
हजुर।
अब अहिले अब धेरै अब हजुरहरू जस्तै धेरै मिडियाहरूले सम्झिनु भएको छ, धेरै फलो गर्नुभएको छ, उहाँहरूलाई मैले टाइम दिनुपर्छ अहिले होइन। उहाँहरूले मलाई खोज्दै आउनुहुन्छ भने मैले उहाँहरूलाई वास्ता नगर्ने त्यस्तो पनि गर्नु भएन।
हजुर। हजुर।
उहाँहरूलाई टाइम दिइरहेको छु र भर्खरै एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ।
ए हजुर।
रोल्पाकै पुरानो गायक हुनुहुन्छ आदरणीय दाइ झन्कार बुढा मगर, उहाँलाई भेटेपछि मैले एउटा अभिभावक जिम्मेवार, एउटा जिम्मेवार अभिभावक पनि भेटेको जस्तो महसुस मलाई भएको छ होइन।
हजुर। हजुर।
उहाँबाट पनि केही गीत सङ्गीतका केही सूत्रहरू सिक्ने मौका पाएको छु र उहाँले पनि के अरे म यहाँ नभए पनि यो कोठामा आएर भाइहरू छ के अरे आएर तिमीले चाहिँ सिक्न सक्छौ भनेर भन्नुभएको छ होइन।
ए म्युजिक क्लासहरू।
म्युजिकहरू सिक्न सक्छौ भन्नुभएको छ र उहाँकै पहलमा उहाँकै शब्द अनि उहाँकै लयमा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ र लगभग अडियो चाहिँ फाइनल्ली भइसकेको छ, भिडियोको काम गरिरहनु भएको छ, अब केही दिनपछि आउँछ होला।
हजुर। हजुर। ए हजुर।
फर्स्ट टाइम स्टुडियोमा छिर्ने मौका उहाँले दिनुभएको थियो र विशेष गरी धनराज पुन, आदरणीय दाइ धनराज पुन, उहाँ पनि अहिले साउदी मलेसियामा हुनुहुन्छ, उहाँको पनि एकदम पहलले गर्दा के अरे झन्कार दाइसँग मैले गीत गर्न मौका पाएको छु। धनराज दाइलाई पनि दाक्सु मिडिया मार्फत धेरै धेरै सम्झिन चाहन्छु होइन।
हजुर।
अहिले यसरी नै अब यतै अब मिडियाहरूतिर प्लस अब केही सङ्गीतहरू सिक्ने जो एउटा माध्यम पाएको छु, पाटो पाएको छु, त्यतैतिर नै व्यस्त छु दाइ।
हजुर। हस् ठिक छ। अब फेरि हामी कुरा गर्नेछौँ यो जुन तपाईँको चाहिँ दुःखको कुराहरू भुल्दै एउटा गीत सुनाउँ न
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
पनि गाउनु हुँदो रहेछ।
हजुर अलिअलि कोसिस चाहिँ गर्छु।
फेरि अर्को लोकदोहोरी सुनौँ।
लोकदोरी भन्दा पनि म एउटा तिजको गीत गाउन चाहन्छु होइन।
हुन्छ ल।
आदरणीय दिदी शर्मिला गुरुङ, उहाँको भोकलको चाहिँ म एकदम ठुलो फ्यान हो, एकदम मनपर्छ र दिदीप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
तामैको अचार खानु मन थियो, खानु कि नखानु, तिजैमा माइत जानु मन थियो, जानु कि नजानु, तिजैमा माइत जानु मन थियो, जानु किन जानु, तिजैमा माइत जानु मन थियो, जानु किन जानु। Thank you.
साह्रै राम्रो गीत गाउँदै हुनुहुन्छ। कसरी चाहिँ अब काठमाडौँको चाहिँ दिनचर्याहरू चाहिँ बितिरहेको छ तपाईँको चाहिँ? अघि पनि अब केही कुराहरू त गर्नुभएको छ होइन, जे होस् अब केही अरू कामहरू गर्दै हुनुहुन्छ मैले भनेको?
हजुर, अघि पनि भने अब अरू अरू कामहरू त अहिलेसम्म गरेको छैन, किनकि म काठमाडौँ आएको पनि भर्खरै हो होइन। मैले योभन्दा अगाडि चाहिँ मैले धादिङमा काम गरिरहेको थिएँ होइन।
हजुर हजुर।
त्यहाँदेखि म अब धेरै मिडियाहरूले फर्स्ट टाइममा चाहिँ म कपिल आदरणीय दाइ कपिल मगरको केआरपीबाट मैले इन्टरभ्यू दिने मौका पाएको थिएँ। जस मलाई चाहिँ के अरे कपिल दाईकोमा गइसकेपछि जो सबै मिडियाहरूले फलो गर्नुभयो, एकदम खुसी लाग्छ।
धेरैले चिन्नुभयो।
हजुर, धेरैले चिन्नुभयो। कपिल दाईलाई पनि धेरै धेरै सम्झिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसपछि धेरै मिडियाहरूले सम्झिसकेपछि म चाहिँ उहाँबाट धेरै टाइम दिन नसक्ने भएर म अहिले यहाँ आएको छु होइन। अब त्यही हो, यहाँ आइसकेपछि पनि हजुरहरू जस्तै धेरै मिडियाहरूले फलो गर्नुभएको छ, मिडियाहरूलाई टाइम दिइरहेको छु। र प्लस मैले अघि पनि भने मेरो गीत रेकर्डेड गीत एउटा भएको छ, त्यसलाई कम्पोज गर्न लगभग 3-4 दिन लाग्यो। त्यो कति 3-4 दिन त्यतै नै व्यस्त भएँ कम्पोज गर्नलाई होइन।
हजुर।
अहिले अब यसरी नै मिडियाहरूतिर यस्तै बितिरहेछ।
भनेपछि जिन्दगानी अथवा काठमाडौँको बसाइ गाह्रो नै भन्दा फरक परेन।
गाह्रो त एकदम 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 गाह्रो छ दाइ, गाह्रो छ।
खाना लाउन के छ अवस्था, त्यो केही भन्न मिल्ला?